जेनजीहरूको भ्रष्टाचार विरुद्धको आन्दोलनबाट आएको सरकार यति बेला अलमल्लमा परेको छ। जेनजीको आन्दोलनबाट केपी ओली नेतृत्वको सरकार ढलेपछि प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई नियुक्ति गरियो। सुशीला कार्कीले पनि संसदको विघटनपछि मन्त्रीमण्डलहरू गठन गरिन् र आगामी फागुन 21 गते चुनाव गर्ने भनेर घोषणा गरिन्। आगामी फागुन 21 गतेको चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख ल्याउन सक्दिन भनेर बताइसकेकी छिन्। यति बेला जेनजी युवाहरू पनि आक्रोशमा आइरहेका छन्। आफ्नो माग अनुसारकै चुनाव गराउनु पर्यो भनेर दबाब दिइरहेका छन् भने सुशीला कार्की भने पुरानै शैलीमा चुनाव गराउन लागिरहेकी छिन्। यति बेला जेनजी र सरकार, सरकार र दलबीच द्वन्द्व चलिरहेको छ। जेनजी युवाहरूले पनि आफ्नो मागहरू पुरा नभए फेरि अझ ठुलो आन्दोलन गर्ने चेतावनी दिइसकेका छन्। उता दलहरूले भने संसदको पुनर्स्थापना गर्नु पर्यो भनेर दबाब दिइरहेका छन्। संसदको पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा रिट समेत दर्ता गरिसकेका छन् भने यति बेला सरकारलाई धेरै ठुला चुनौतीहरू आइरहेका छन्। दल र सरकार, सरकार र जेनजी बीच द्वन्द्व चलिरहेको छ। जेनजीहरूको माग पनि भ्रष्टाचार विरुद्धको छ। भ्रष्टाचार विरुद्धको आन्दोलनबाट आएको सरकारले जेनजीहरूको माग पुरा गर्नुपर्ने हुन्छ। प्रधानमन्त्री बनेको एक महिना बितिसक्दा पनि अझै कुनै छाँटकाँट देखिँदैन। अझै पनि सरकार अलमल्लमा परिरहेको छ। फागुन 21 गते चुनाव गर्ने घोषणा भइसकेको छ, तर पुरानै शैलीमा चुनाव हुन लागिरहेको छ। यति बेला जेनजी युवाहरू आक्रोशमा आइरहेका छन्। आगामी चुनावमा जसरी पनि प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन पर्यो भनेर दबाब दिइरहेका छन्। भ्रष्टाचार विरुद्धको सरकार भएकाले भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्ने हुन्छ, तर अझसम्म कुनै पनि भ्रष्टाचारीहरूलाई कारबाही गर्न सकिरहेको छैन। यति बेला मन्त्रीमण्डल गठनै पूर्ण रूपमा भइसकेको छैन भने यति बेला सरकार आफै अल्मलिरहेको छ। कुन काम कताबाट सुरु गरेर कता लगेर टुङ्ग्याउने कुनै पनि अत्तोपत्तो छैन। पक्कै पनि आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्थाको लागू होस्।